प्रश्न बुझेपछि दोस्रोमा तपाईँले चाहिँ के गर्नु पर्यो त भन्दा आन्सरको फ्रेम बनाउनु पर्यो है। के लेख्ने मैले भन्ने कुरा फ्रेम बनाउनु पर्यो, अनि मात्रै लेख्न सुरु गर्नु पर्यो। अब आन्सरको फ्रेमिङ गर्ने भनेको चाहिँ अघि किवर्ड अन्डरलाइन गर्नु भनेको थिएँ मैले, तिनै किवर्डलाई टाइटल बनाएर कतिवटा खण्डमा उत्तर लेख्ने भन्ने कुरा नै आन्सरको फ्रेमिङ हो हैन। त्यसैले सुरुको मैले सङ्घीयता कार्यान्वयनमा स्थानीय तहको भूमिकाको समीक्षात्मक टिप्पणी भनेको थिएँ, त्यसको पहिलो खण्डमा सङ्घीयता कार्यान्वयनमा अथवा सङ्घीयताको सफलताका लागि स्थानीय तहको भूमिका एउटा टाइटल, त्यहाँबाट लेख्न सुरु गर्नुहुन्छ तपाईँले हैन। अनि सेवा प्रवाह सुधारका लागि स्थानीय तहको सुदृढीकरणको महत्त्व दोस्रो टाइटल हुन्छ। अनि अन्तिममा गएर निष्कर्ष भनेर त्यो लेख्नुपर्ने कुरा त केही पनि धेरै हुँदो रहेन रहेछ। त्यसैले किवर्डलाई टाइटल बनाउने, त्यसको तल अनि लेख्ने, जे मागेको हुन्छ त्यही कुरा मात्रै। त्यो मागेको कुरा किवर्ड हो, किवर्डलाई टाइटल, टाइटल मुनि लेख्ने, जे जे लेख्ने हो। छुट्टै तपाईँले पृष्ठभूमि भनेर त्योभन्दा बियोन्डको कुरा केही लेख्नु पर्दैन। तर प्रब्लम सल्भिङ त्यो 20-25 नम्बरको क्वेसनमा चाहिँ थोरै पृष्ठभूमि लेख्नुपर्छ, त्यसमा अहिले म आउँछु। अरू तपाईँ यदि शाखा अधिकृतको जाँच दिँदै हुनुहुन्छ अथवा 10 मार्क्सको कुनै प्राविधिक साथीहरू हुनुहुन्छ, 10 नम्बरको प्रश्नको उत्तर लेख्दै हुनुहुन्छ भने त्यस्तोमा चाहिँ तपाईँले पृष्ठभूमि भनेर छुट्टै लेखिराख्नु पर्दैन। त्यही किवर्डलाई टाइटल बनाउने, त्यसको मुनि जे मागेको हो त्यो सरर लेख्ने मात्रै हो है, नेभर वरी। अनि निष्कर्ष लेख्ने। अब अलिकति यहाँ नजिक यही क्वेसनमा अहिले मैले प्रब्लम सल्भिङमा एकछिनमा जान्छु। यस्तै क्वेसनमा चाहिँ अब then how to start, के लेख्ने त सुरुमा, केबाट सुरु गर्ने त भन्ने समस्या रहन्छ। जस्तो उदाहरणका लागि भनौँ न, सिम्पल क्वेसन उदाहरण दिन्छु तपाईँलाई मैले। यो के अरे पारदर्शिता, सूचनाको हक एकदमै आइरहने विषय हो नि, अथवा लोकतन्त्र, यिनीहरू बिचको अन्तर सम्बन्ध भनेर आइरहने, अथवा सेवा प्रवाह, सुशासन होइन, यी प्रश्नहरू सामान्य प्रश्नहरू भए। सिम्पल क्वेसन लिउँ एकछिनलाई। ल, गरिबी र बेरोजगारीको कुरा गरौँ न। गरिबी र बेरोजगारी बिचको अन्तर सम्बन्ध केलाउँदै नेपालमा आन्तरिक रोजगारी सिर्जना गरी गरिबी न्यूनीकरण गर्न के कस्ता रणनीति लिनु जरुरी हुन्छ, व्यवहारिक सुझाव प्रस्तुत गर्नुहोस् भने एकदम सिम्पल छ नि यो। दुईटा खण्ड भयो, एउटा गरिबी र बेरोजगारी बिचको अन्तर सम्बन्ध देखाउनु पर्यो, अन्तर सम्बन्ध किवर्ड हो। त्यसपछि अर्को चाहिँ रोजगारी सिर्जना गरेर गरिबी घटाउन, देशभित्रै आन्तरिक रोजगारी सिर्जना गरेर गरिबी घटाउन के गर्नुपर्छ, सुझाव किवर्ड हो होइन। दुईटा खण्ड छ। अब यसलाई कसरी फ्रेमिङ गर्नुहुन्छ तपाईँले भन्दाखेरि एउटा चाहिँ गरिबी र बेरोजगारी बिचको अन्तर सम्बन्ध अन्डरलाइन एउटा टाइटल हो, त्यसको तल तपाईँले एउटा खण्ड आन्सर लेख्नुहुन्छ। दोस्रो खण्ड के गर्नुहुन्छ त भन्दा आन्तरिक रोजगारी मार्फत गरिबी घटाउने उपाय, एकदम प्लेन जेमा आएको हो त्यो कुरा त्यो टाइटलले नै बोलोस् के, आन्तरिक रोजगारी मार्फत गरिबी घटाउने उपाय अन्डरलाइन। यो दुईटा मुनि तपाईँले लेख्नुहुन्छ, 5-5 नम्बरको होला, एउटा पहिलोको 5 दोस्रोको 5 आउँछ। अब ओके, तपाईँले गरिबी र बेरोजगारी बिचको अन्तर सम्बन्ध त लेख्नुभयो, then how you will start, त्यसको मुनि चाहिँ के लेख्नुहुन्छ त, त्यो एकदमै च्यालेन्जिङ हो होइन, कसरी सुरु गर्ने भन्ने कुरा कठिन हुन्छ जहिले पनि। अब त्यहाँ चाहिँ तपाईँसँग तिनवटा विकल्प हुन्छ के लेख्ने भन्ने कुरा है। थेसिस स्टेटमेन्ट के लेख्ने भन्ने कुरा चाहिँ तिनवटा विकल्प हुन्छ, केबाट सुरु गर्ने भन्ने। एउटा सिम्पल डेफिनेसनबाट सुरु गर्ने होइन, जे विषय हो त्यो विषयको डेफिनेसन दिएर सुरु गर्ने, तर not necessary सधैँभरि परिभाषा लेख्नु पर्दैन। परिभाषा चाहिँ कुन बेला लेख्ने त भन्दा त्यो परिभाषा नदिकन उत्तर लेख्न थाल्दाखेरि तल मागेको कुराको कन्टेन्ट तपाईँले दिँदा त्यो अधुरो हुन्छ, अपुरो हुन्छ, जाँच्ने मान्छेले त्यो विषय के हो भन्ने बुझ्दैन, बुझेको छैन भन्ने प्रश्नले मान्यता राख्छ भन्ने अवस्थामा चाहिँ you must write definition. धेरै क्वेसन त डेफिनेसन लेख नै भनेर आउँछ, त्यो सकिएको, तर अहिले गरिबी र बेरोजगारी बिचको अन्तर सम्बन्ध केलाउँदै भन्नेमा चाहिँ तपाईँलाई ए र बी बिचको अन्तर सम्बन्ध देखाउनलाई त ए के हो बी के हो नभनिकन त हुँदैन नि। त्यसैले यो क्वेसनमा you must define the two things होइन, जुनको अन्तर सम्बन्ध तपाईँले देखाउँदै हुनुहुन्छ, त्यो डिफाइन चाहिँ गर्नै पर्ने हुन्छ। तर यसले डेफिनेसन त मागेको होइन, डेफिनेसनबाट अङ्क त आउँदैन। त्यो खालि के का लागि हो त भन्दा it is like a kind of decoration वा एपिटाइजर होइन, खाना खानुभन्दा अगाडि हामीले एपिटाइजर खाए जस्तो मात्रै हो, त्यसको छुट्टै मूल्य त पर्दैन, तर त्यो जरुरी हुन्छ होइन। त्यसैले यसमा चाहिँ धेरै समय वेस्ट गरेर त्यसको विषयमा डिफाइन गरिराख्नु चाहिँ पर्दैन। सिम्पल के लेख्नुहोस् भने एकदमै स्ट्रेट फरवर्ड प्लेन ल्याङ्ग्वेजमा एक छोटो छोटो सेन्टेन्समा दुइटैलाई डिफाइन गर्नुहोस् र यी दुईटा एकअर्कामा अन्तर सम्बन्धित हुन्छन्, त्यस्तो अन्तर सम्बन्ध यस प्रकार छ भनेर अनि अन्तर सम्बन्ध देखाउने हो बुँदामा है। अब डिफाइन मात्रै गर्न मैले खालि सिकाउनु मात्रै खोजेको, कसरी डेफिनेसन लेख्ने भन्नेमा चाहिँ गरिबी र बेरोजगारी भनेको चाहिँ समाजमा न्यूनतम जीवन निर्वाह गर्न आवश्यक पर्ने आम्दानीको अभावमा पछाडि पर्नु गरिबी हो। सक्यो। अब यसमा $1.9 a day income नभएर एब्सोल्युट पोभर्टी लाइन बिलो रहनु गरिबी हो, यसरी केही जानु परेन। त्यो भन्नुहुन्छ भने पनि ठिक छ। सिधै तपाईँले के भन्न सक्नुहुन्छ भने प्रतिदिन 1.9 अमेरिकी डलरभन्दा कम आम्दानी हुनु अथवा भएको कारणले समाजमा पछाडि पर्नु गरिबी हो भने पनि भयो, अथवा न्यूनतम जीवन निर्वाहका लागि आवश्यक आम्दानीको अभावमा समाजमा पछाडि पर्नु गरिबी हो भन्यो भने भइहाल्यो। एकदम एउटा सेन्टेन्स मात्रै, पूर्ण विराम दिनुहोस्, अर्को शब्दमा यस्तो त्यस्तो केही लेख्नै परेन। अनि के लेख्नुहोस् भनेदेखि आफूसँग भएको योग्यता अनुरूप इच्छा हुँदाहुँदै बजारमा काम नपाएर कामविहीन भएको अवस्था बेरोजगारी हो। एकदमै लेम्यान ल्याङ्ग्वेजमा कि कुनै एकाडेमिक कम्प्लेक्स लेख्ने नै होइन, होइन। आफूसँग भएको योग्यता अनुसार इच्छा हुँदाहुँदै बजारमा काम नपाएर कामविहीन भएको अवस्था बेरोजगारी हो। सक्यो। गरिबी र बेरोजगारी एक अर्कामा अन्तर सम्बन्धित विषय हुन्। यिनीहरू बीचको अन्तर सम्बन्धलाई यस प्रकार उल्लेख गर्न सकिन्छ। यो माथि लेखे बापत अङ्क आउँदैन, त्यसैले यसलाई लम्ब्याउने धेरै अन्नेसेसरी लेख्ने होइन। अब पोइन्टमा तपाईँले जे लेख्नुहुन्छ त्यसलाई इभ्यालुएसन गरिने हो। त्यसैले यसरी डेफिनेसनबाट तपाईँले सुरु गर्न सक्नुहुन्छ र सधैँ डेफिनेसन चाहिँदैन। कहिलेकाहीँ के हुन्छ भनेदेखि डेफिनेसन नचाहिने क्वान्टिटेटिभ क्वेसन हुनसक्छ। त्यो क्वान्टिटेटिभ क्वेसनमा चाहिँ तपाईँले डेटा दिएर लेख्यो भने राम्रो हुन्छ। फर इक्जाम्पल नेपालको यो चाहिँ व्यापार घाटाको अवस्थाको क्वेसन छ होइन, अन्तर्राष्ट्रिय व्यापारको क्वेसन छ, अथवा औद्योगिक विकासको क्वेसन छ, वा कृषि विकासको क्वेसन छ, वा गरिबीको क्वेसन छ, वा वैदेशिक रोजगारीको क्वेसन छ, यस्ता खालका वैदेशिक सहायताको लगानीको क्वेसन छ, यस्ता खालका क्वेसन चाहिँ क्वान्टिटेटिभ क्वेसनहरू भए अथवा त्यो डेटा दिन सकिने क्वेसनहरू छन् भने डेटाबाट सुरु गर्नुभयो, परिभाषा जरुरी छैन भने डेटाबाट सुरु गर्नुभयो भने that would be very effective. तर डेटा चाहिँ 3वटा बढीमा 4वटा भन्दा बढी डेटा नदिनु होला जबरजस्त, त्यो जरुरी छैन, त्यो दिइराख्नु पर्दैन। जस्तो गरिबीको विषयमा तपाईँले के भन्नुभयो भने नेपालमा गरिबी निवारणका कार्यक्रमहरूले अपेक्षित उपलब्धि दिन सकेनन् भनिन्छ। यद्यपि गरिबी उल्लेख्य मात्रामा घटेको तथ्याङ्कले देखाएको सन्दर्भमा गरिबी न्यून हुनका कारणहरू उल्लेख गर्दै आगामी दिनमा गरिबीको दिगो निवारणका लागि राज्यले लिनुपर्ने रणनीतिको खाका प्रस्तुत गर्नुहोस् भन्यो भनेदेखि how you will start. अब यसमा गरिबी के हो भनेर त डिफाइन गर्नु पर्दै परेन, किनभने यसले कुनै अपेक्षै गर्दैन, गरिबीको विषयमा सबैले बुझेको छन् भन्ने एजुम्सन गर्छ यसले। यो अवस्थामा तपाईँले डेटाबाट सुरु गर्न सक्नुहुन्छ। यसमा चाहिँ के भन्न सक्नुहुन्छ भनेदेखि क्रिटिकल्ली लेख्नुहुन्छ भने प्रश्नले पनि शङ्का गरेको छ, डाउट गरेको छ, तपाईँले पनि विथ डाउट लेख्नु राम्रो। यस्तोमा चाहिँ यदि सरकारी तथ्याङ्कलाई विश्वास गर्ने हो भने विगत 20 वर्षमा, विगत 25 वर्षमा भनौँ न, विगत 25 वर्षमा प्रति वर्ष 1 प्रतिशत बिन्दुका दरले गरिबी घटेर अहिलेको तपाईँले अब कुन भन्नुहुन्छ योजनामा भएकोलाई हेर्नुभयो भनेदेखि चाहिँ यो 18% अथवा 18 दशमलव कति 64 कति प्रतिशतमा गरिबी घटेको देखिन्छ अथवा मा झरेको देखिन्छ। दुईटा डेटा तपाईँले यहाँ भनिसक्नुभयो, एउटा प्रति वर्ष 1% बिन्दुले घटेर होइन, अनि यो चाहिँ 42-43 प्रतिशतबाट चाहिँ 18%मा झरेको देखिन्छ करिब भने पनि भयो। अहिले तपाईँले 17% भने पनि बिग्रिँदैन, तर तपाईँले त्यसको सट्टा चाहिँ 14% वा 21% लेख्नुभयो भने चाहिँ बिग्रिन्छ। अब योजनाकोलाई टेकेर लेख्यो भने भइहाल्छ होइन। भनेपछि यो दुईटा, अनि त्यसपछि यस अवधिमा गरिब र धनी बिचको अन्तर देखाउने गिनी कोफिसिएन्ट क्रमशः घट्दै गएर यति भएको छ भनेर त्यो लेख्नुभयो भने एउटा गिनी कोफिसिएन्टको लेख्न सक्नुहुन्छ होइन। यद्यपि, तर अब क्रिटिकल्ली भनेको खालि सकारात्मक मात्रै देखाउनु भएन, यद्यपि अझै पनि नेपालमा 60 लाखको हाराहारीमा के अरे जनसङ्ख्या गरिबीको रेखामुनि हुनु सुखद अवस्था अवश्य होइन। यसले गरिबी निवारणका कार्यक्रमहरूबाट उल्लेख्य उपलब्धि हासिल हुँदाहुँदै पनि अपेक्षित स्तरको उपलब्धि हासिल नभएको तथ्यलाई पुष्टि गर्दछ अथवा नभएको भन्न सकिन्छ भनौँ न, तथ्यलाई पुष्टि गर्दछ किन भन्नु पर्यो। भनेपछि यो डेटा दिनुभयो तपाईँले, 3-4वटा डेटाहरू दिनुभयो, यसरी लेख्यो भने अब यो मान्छेले के उत्तर लेख्दैछ भन्ने कुरा डेटाले पिक्चराइज गर्छ। यो चाहिँ अर्को तरिका हो सुरुवात गर्ने होइन। र कहिलेकाहीँ चाहिँ यो डिफाइन पनि गर्नु पर्दैन, त्यसपछि डेटा पनि दिनु नपर्ने हुन्छ भने त्यो विषयवस्तुलाई भ्यालुएबल ल्याङ्ग्वेजमा रिस्टेट मात्रै गर्ने। जस्तो उदाहरणका लागि समावेशीकरणको कुनै क्वेसन आयो, आरक्षणको क्वेसन आयो होइन। नेपालमा 2064 सालबाट निजामती सेवामा आरक्षण प्रणाली लागू गरियो। प्रत्येक 10 वर्षमा पुनरावलोकन गर्ने भनिएको उक्त व्यवस्थाको अहिलेसम्म विस्तृत अध्ययन हुन सकेको छैन। नयाँ सङ्घीय निजामती सेवा ऐन बनिरहँदा आरक्षणको प्रभावकारिताको अध्ययन भई यस सम्बन्धी व्यवस्थामा नयाँ ऐनले आवश्यक सुधार सहितको व्यवस्था समावेश गर्नु जरुरी छ। तपाईलाई सो ऐनमा आरक्षण सम्बन्धी व्यवस्थामा गर्नुपर्ने सुधारको सुझाव दिन अध्ययन गर्ने जिम्मा दिइयो भने के कस्ता सुधारको सुझाव दिनुहुन्छ? सामान्य प्रशासन मन्त्रालयको प्रशासन सुधार शाखा वा महाशाखा प्रमुखको हैसियतले सुधारको खाका प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न आयो भने यो बेलामा तपाईँले माथि चाहिँ केबाट सुरु गर्न सक्नुहुन्छ, के स्टेटमेन्ट, थेसिस स्टेटमेन्ट कसरी कोइन गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँ डेटा पनि जरुरी छैन, अनि त्यसपछि गएर डेफिनेसन पनि आरक्षणको जरुरी छैन, तर तपाईँले चाहिँ आरक्षणको विषयमा केही यस्तो स्टेटमेन्ट लेख्नु पर्यो जसले तपाईँको पुरै आन्सरको भ्यालुलाई रिफ्लेक्ट गरोस्, यसले कसरी आरक्षणलाई हेरेको छ, बुझेको छ र त्यो तल विश्लेषण गरेको छ भन्ने कुरा चाहिँ रिफ्लेक्ट गरोस्। जस्तो उदाहरणका लागि चाहिँ समाजमा लामो समयदेखि वञ्चिती र बहिष्करणमा परेका वर्ग समूहको मूल प्रवाहीकरण गर्न अल्पकालीन नीति औजारका रूपमा आरक्षणको प्रयोग गरिन्छ। पूर्णविराम। समतामूलक नीतिका रूपमा लिइने आरक्षण असमानहरूका बीचमा असमान व्यवहार गर्ने है, यो यहाँ ख्याल गर्नु होला, समान होइन फेरि, असमानहरूका बीचमा असमान व्यवहार गर्ने सारभूत समानताको मान्यतामा आधारित छ। निश्चित अवधिका लागि उपलब्ध गराइने वितरणकारी नीतिका रूपमा रहेको आरक्षण खेल मैदानलाई सम्याउने प्रयोजनका लागि प्रयोग गरिन्छ हैन। खेल मैदानलाई सम्याउनेमा चाहिँ लेभलिङ प्लेग्राउन्ड भनेर लेख्नुभयो भने हुन्छ हैन। नेपालले आरक्षण सम्बन्धी नीति लागू गरेको करिब अब त 15 वर्ष भनौँ न, 15 वर्ष भइसक्दा पनि यसको मूल्याङ्कन अथवा पुनरावलोकन हुन सकेको छैन। मलाई नयाँ सङ्घीय निजामती सेवा ऐनमा आरक्षण सम्बन्धी व्यवस्थामा गर्नुपर्ने सुधारको विषयमा अध्ययन गरी प्रतिवेदन पेश गर्न दिइएको जिम्मेवारी अनुसार देहाय अनुसारको सिफारिस प्रस्तुत गरेको छु भनेर यसरी तपाईँ जानुपर्ने हुन्छ। भनेको यसमा तपाईँले न डेफिनेसन लेख्नुभयो न डेटा लेख्नुभयो, but you wrote something about reservation, but that is so valuable र त्यसले तपाईँको आरक्षणको सिङ्गो सिफारिस के हुन्छ भन्ने कुरालाई नै रिफ्लेक्ट गरिसक्यो माथि। यसरी तिनवटा विकल्प तपाईँहरूलाई मैले बुझाउन खोजेँ, कतिको बुझ्नुभयो? Either you can start with definition, or you can set the context by presenting data, or you can restate the subject matter with valuable rhetoric, हैन, महत्त्वपूर्ण वाक्यहरूको प्रयोग गरेर त्यसलाई पुनर्व्याख्या, पुनर् चाहिँ लेखन गर्न सक्नुहुन्छ स्टार्टिङमा। तर त्यो स्टार्टिङ 3 लाइन 4 लाइनभन्दा बढी कहिले पनि नलेख्नु होला। अनि त्यहाँ तल जे हो देहाय अनुसार निम्न अनुसार यस प्रकार प्रस्तुत गरेको छु, पछिको मात्रै इभ्यालुएसन हुन्छ, अहिलेसम्मको इभ्यालुएसन भएर नम्बर चाहिँ आउँदैन। तर यो एकदमै इफेक्टिभ, स्ट्रङ, भ्यालुएबल राइटिङ चाहिँ हुनुपर्छ, जसले तपाईँको मर्निङ सोज the days यो पढेर जाँच्ने मान्छेले तल के लेखेको छ भन्ने अनुमान गर्छ। So this is how you can start लेख्दाखेरि। अनि दोस्रो कुरो के ध्यान दिनु होला भने एउटा खण्ड र अर्को खण्डको बिचमा चाहिँ लिङ्केजेस कायम गर्नु होला, कोहरेन्ट बनाएर लेख्नु होला। अलग अलग आन्सर होइन, खण्ड भनेको एउटै आन्सरको दुईटा खण्ड हो, त्यसलाई ब्रिजिङ गर्ने गरी ल्याङ्ग्वेजको प्रयोग गर्नु होला अर्को पार्टमा लेख्दाखेरि। र निष्कर्ष इम्पोर्टेन्ट हुन्छ जहिले पनि। अब निष्कर्ष चाहिँ तपाईँले वे फरवर्ड लेख्नुभयो भने राम्रो हुन्छ। ब्रोडली सकिन्छ भने एउटा सेन्टेन्समा सार, इसेन्स, माथिको आन्सरको इसेन्स खिचे पनि हुन्छ, सकिँदैन भने वे फरवर्ड मात्रै लेखे पनि हुन्छ। जस्तो यही आरक्षणकै विषयमा दुईटा सेन्टेन्समा लेख्नुहुन्छ भने चाहिँ विविधतायुक्त समाज भएको नेपालमा समाजकै जस्तो प्रतिबिम्ब शासकीय संरचनामा सृजना गर्न आरक्षणले महत्त्वपूर्ण भूमिका खेलेको छ, पूर्णविराम। यद्यपि यसको प्रयोगमा भएका त्रुटि कमजोरीले सुधारको अपेक्षा गर्दछ। आरक्षणका आधार र सूचकहरूलाई थप वैज्ञानिक र वस्तुगत बनाउने, तिनको कार्यान्वयनमा तथ्यपरक तथ्याङ्कको प्रयोग गर्ने र नियमित पुनरावलोकन गरी आवश्यक सुधार गर्दै जाने नीति लिन सके आरक्षणले समावेशी लोकतन्त्रको मर्मलाई साकार बनाउन सक्छ भन्नुभयो भने यो के भयो? निष्कर्ष भयो। Second part of your answer is way forward. अघिल्लो चाहिँ इसेन्स, माथि लेखेको आन्सरको इसेन्स, दुईटा अघिल्लो छोटो छोटो सेन्टेन्स। बट समटाइम तपाईँलाई समयको अभाव हुन्छ भने वे फरवर्ड मात्रै लेखे पनि हुन्छ। सिम्पल, केही मिठासपूर्ण वे फरवर्ड लेखिदिनुहोस् न। अहिलेसम्मको अनुभवले केही अथवा अहिलेसम्मको अनुभवले समावेशी लोकतन्त्र प्रवर्धनमा आरक्षणको भूमिका महत्त्वपूर्ण नै देखाए पनि थुप्रै त्रुटि कमजोरीहरू पनि देखिएको सन्दर्भमा आरक्षणलाई अन्त्य होइन, सुधार गरेर अगाडि बढ्नुपर्ने, mend it but do not end it, ब्राकेटमा तपाईँले लेख्नुभयो। मेन्ड it भनेको त्यसलाई मेन्ड गर्नुहोस्, सुधार गर्नुहोस्, अनि but do not end it, अहिले अन्त्य नगर्नुहोस्। Mend it but do not end इटको स्थितिमा हामी छौँ भनेर टुङ्ग्याउन तपाईँले सक्नुहुन्छ। Whatever you write, way forward broadly लेख्नुपर्छ। यो लेख्यो भने कन्क्लुजन, तर आधा पेज कन्क्लुजन अथवा 8, 10, 15 लाइन कन्क्लुजन not necessary. 2 line होस् कन्क्लुजन, एकदमै चट्ट होस्, डेजर्ट जस्तो मिठो प्लेन खालको होस्। माथि लेखेको कुरालाई अन्तिममा पढेर जाँचकीले नम्बर दिने बेलामा पढ्ने भएकोले मिठासपूर्ण वे फरवर्डको टोनमा हुनुपर्छ। ओके।